जनता मार्ने, हजारौँ जनता मारेको छ, हिसाब किताब छैन। अरबौँ अरब राज्यको ढुकुटीमा भ्रष्टाचार गरेको छ, त्यसको हिसाब किताब छैन। जनतालाई रोजीरोटीको व्यवस्था छैन, रोजगारीको व्यवस्था छैन, शिक्षा छैन, स्वास्थ्य छैन। मनपरी गरेर शासन व्यवस्था चलाउने अनि हामीले चाहिँ आलोचना गर्दा बढी भयो भन्ने कसले भन्छ बढी भयो? नेपालीले नेपालका नेताहरूले ल्याएको चाहिँ उपलब्धि चाहिँ यो हो, हामीले छोड्न नमिल्ने भन्ने उपलब्धि चाहिँ के हो?
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यदि उनीहरू सुध्रिन चाहँदैनन् भने राणा गए, राजा गए, यिनीहरू पनि जान्छन्, अर्को आउँछ नि। आउँदा बित्तिकै मन्त्रीजीले राम्रो ढङ्गले र मेरो कही कमी कमजोरीका कारण तपाईँहरूले चाहिँ वेट गर्नु पऱ्यो, यसमा म माफी चाहन्छु भनिदिएको भए त्यो त्यही सिद्धिन्थ्यो। उहाँले त्यो फेसबुकमा स्ट्याटस लेख्नु पनि पर्दैन थियो, ज्ञानेन्द्र शाहीले कुट्न जानु पनि पर्दैन थियो भोलिपल्ट, ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलन गर्न पनि आवश्यकता हुँदैन थियो।
SafeMusicList.com, royalty-free music for
त्यो
शाहीलाई
marketing and promotional videos.
युवाहरू चाहिँ यहाँको मनसाय चाहिँ जस्तो योगेश भट्टराईले नै पठाउनु भएको उहाँबाट परिचालित छन् भन्ने कुरा यहाँले चाहिँ व्यक्त गर्नुभयो।
यो उहाँहरू आफै सिस्टममा हुनुहुन्न, यो राज्य नै सिस्टममा चलाइएको छैन, यो गलत ढङ्गले चलाएको छ, नियत खराब छ उहाँहरूको। कति कमजोर रहेछन् यिनीहरू शासकहरू, नेताहरू भन्ने कुरा त त्यहाँबाट देखियो नि। राष्ट्र संस्था यो कसैका बाउले बनाएको हो र राष्ट्र संस्था त उनीहरूले देश निर्माण गरेर राजा भएका हुन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
उनीहरूले निर्माण गरेको देशभित्र छौँ नि हामी। कसले मैले बनाएको, योगेश भट्टराईले मैले बनाएको, मेरा पुर्खाले बनाएको भन्नुहुन्छ उहाँले? भन्ने सक्ने आँट छ, हिम्मत छ? यो केपी ओलीले भन्न सक्नुहुन्छ? प्रचण्डले भनेर पत्याउँछौँ हामी?
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
कानुनी हिसाबले त योगेश भट्टराई अथवा यो सरकार होइन, उहाँहरू बलियो हो नि त, राज्यले चाह्यो भने गर्न सक्छ नि
यो राज्यले चाहिँ के गर्नु पर्थ्यो त ज्ञानेन्द्र शाहीलाई?
होइन। ज्ञानेन्द्र यदि राज्य, मैले तपाईँलाई अघि भने नि, यो उहाँहरू आफै सिस्टममा हुनुहुन्न, यो राज्य नै सिस्टममा चलाइएको छैन, यो गलत ढङ्गले चलाएको छ, नियत खराब छ उहाँहरूको। त्यो भएको हुनाले उहाँहरू एकजना केटाकेटीसँग पनि भ्रष्टाचारको एउटा अभियन्तासँग पनि उहाँहरू डराउनुहुन्छ, चाहिने नचाहिने कुरा गरेर राज्यको पावरलाई भन्दा अरू अवैधानिक पावरलाई होइन, आफ्ना चाहिँ पार्टीका क्याडरहरूलाई चाहिँ प्रयोग गरेर आफूमाथि नै प्रश्न चिन्ह लाग्ने गरिकन उहाँहरूले चाहिँ प्रतिशोध लिने चाहिँ रणनीति बनाउनुहुन्छ। त्यो त राम्रो भएन नि त। राज्यले, प्रहरीले गर्नुपर्छ त्यो काम। प्रहरी राज्यले भन्यो भने ज्ञानेन्द्र शाहीले किन बोलेको अथवा मुख किन छाडेको, त्यो त मिल्दैन नि त होइन। त्यो कुनै हाम्रो सामाजिक शिष्टाचारले पनि मिल्दैन, कानुनी रूपमा पनि नमिल्ला, कतिसम्म बोल्नु हुने कतिसम्म बोल्नु नहुने। स्वयं त्यत्रो सामाजिक अभियन्ता भई हिँडेको एउटा अभियानकर्ताले पनि कति बोल्न मिल्छ कति बोल्न मिल्दैन उसलाई पनि थाहा होला। यदि बढी नै बोलेको हो भने, प्लेनभित्र चाहिँ हुलदङ्गा गरेको हो भने त कानुनअनुसार कारवाही गर्नु पऱ्यो नि। मान्नुहोस् त्यो प्लेनभित्र जसरी त्यहाँ झगडा भयो र त्यो प्लेन चाहिँ तपाईँको उडाएर चाहिँ पाइलटहरूले ल्याए, अथवा त्यो प्लेनभित्रै कुनै समस्या आइदिएको भए, त्यहीँभित्र चाहिँ हाताहालको स्थिति झगडा भएको भए, अथवा त्यो अरू अन्य तनावले चाहिँ त्यो पाइलटहरू चाहिँ एउटा अप्ठ्यारो स्थितिमा पर्ने स्थिति भएको भए चाहिँ अर्को दुर्घटना हुन्थ्यो नि त। त्यस्तो त्यो काम गर्न हुन्छ? गर्न हुँदैन, कसैले पनि गर्न हुँदैन। झगडा पनि कहाँ खेल्ने, के कुरा कहाँ गर्ने, त्यसका पनि केही हुन्छ नि, केही मतलब सिस्टम हुन्छ नि, कहाँ कति कुरा गर्ने होइन। प्लेनभित्र चाहिँ बन्दुक बोकेर हिँडेर चाहिँ खेल्ने कुरा त आएन नि, प्लेनभित्र चाहिँ मुक्का मुक्की खेल्ने भन्ने कुरा त आएन नि त। मैले भने नि तपाईँको आउँदा बित्तिकै मन्त्रीजीले राम्रो ढङ्गले र मेरो केही कमी कमजोरीका कारण तपाईँहरूले चाहिँ वेट गर्नु पऱ्यो, यसमा म माफी चाहन्छु भनिदिएको भए त्यो त्यही सिद्धिन्थ्यो। उहाँले त्यो फेसबुकमा स्ट्याटस लेख्नु पनि पर्दैन थियो, ज्ञानेन्द्र शाहीले कुट्न जानु पनि पर्दैन थियो भोलिपल्ट, ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलन गर्न पनि आवश्यकता हुँदैन थियो। यहाँ त कस्तो भने एकातिर त्यहाँ समस्या होइन, फेरि यहाँ अर्को समस्या सिर्जना गर्नका निमित्त चाहिँ त्यो नचाहिँदा मान्छेहरूलाई होइन, युवाहरूलाई भनौँ न, बिचरा युवाहरूले के जान्दछन् र होइन, ती युवाहरूलाई चाहिँ ज्ञानेन्द्र शाहीलाई
त्यो युवाहरू चाहिँ यहाँको मनसाय चाहिँ जस्तो योगेश भट्टराईले नै पठाउनु भएको उहाँबाट परिचालित छन् भन्ने कुरा यहाँले चाहिँ व्यक्त गर्नुभयो।
होइन त। अब झगडा उहाँहरूको पर्ने होइन, अब मेरो मान्छे त मैले पठाउनु किन, ज्ञानेन्द्रलाई मैले किन कुट्नु पऱ्यो, तपाईँले किन कुट्नु पऱ्यो, अरूले त किन पठाउने उसलाई मान्छे
जस्तो पत्रकार सम्मेलनमा यहाँले कुरा गर्नुभयो, जस्तो हामी पत्रकारिता पढ्दै गरेको मान्छेले क्वेसन सोध्न नपाउने भन्ने कुरा गर्नुभयो होइन। त्यस्तै कतिपय साथीहरू चाहिँ स्टुडेन्ट हो, तपाईँको फेसबुक लाइभ हेरेर तपाईँले चाहिँ अनुरोध गर्नुभयो हामी आएको भन्ने कुरा पनि अभिव्यक्ति दिनुभएको थियो होइन। त्यो हिसाबले पनि आएको हो कि भन्ने हामीलाई चाहिँ लाग्छ।
होइन। कसरी जसरी पनि गए पनि होइन, जसरी गए पनि त्यहाँ सोधिएका प्रश्नलाई म आफै पनि पत्रकार भएको हुनाले विषयसँग सम्बन्धित प्रश्नहरू छन् कि छैनन् भन्ने कुरा हेर्नुपर्छ। म काहीँ पत्रकारिता गर्दै गर्दा म काहीँ रिपोर्टिङ गर्न गएँ अथवा म कसैलाई प्रश्न गर्न भनेर म तयारी गरेर गएँ, तर त्यो विषयसँग सम्बन्धित प्रश्न गर्ने हो मैले, विषयभन्दा बाहिरको प्रश्न गर्न मिल्दैन, त्यो हावादारी पत्रकारिता हुन्छ।
त्यो पत्रकारिताको नियम त्यो चाहिँ सिस्टमभन्दा बाहिरको कुरा हो। त्यहाँ सोधिएको, म यदि पत्रकारको हिसाबले हेर्दाखेरि त्यहाँ सोधिएका ज्ञानेन्द्र शाहीलाई सोधिएका प्रश्नको बारेमा भन्दैछु म, किनकि ती प्रश्न पत्रकारले सोध्ने प्रश्न होइनन्, ती अरू पत्रकारले सोधेको पनि देखिँदैन। जब चाहिँ ज्ञानेन्द्रले प्रतिवाद गरेर तपाईँ को हो त पत्रकार, परिचय पत्र देखाउनुहोस् भन्दा म चाहिँ अखिलको चाहिँ ऊ हौँ भनेर एउटा युवाले भनेकै त्यहाँ भिडियो सुनिन्छ त्यो। त्यसो भएको हुनाले त्यो चाहिँ के भने एउटा चाहिँ पत्रकार सम्मेलनमा उसलाई गएर तर्साउने, थर्काउने अथवा धम्क्याउने त्यो नियतबाट चाहिँ योजनाबद्ध ढङ्गले गरिएको हो कि भन्ने खालको देखिन्छ त्यो, होइन? त्यो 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 गर्न त्यो प्रहरीकै अगाडि छ, फेरि प्रहरीलाई साक्षी राखेर गरिएको छ त्यो, होइन? त्यसो भएको हुनाले यो यस्तो काम प्रहरीकै अगाडि कसैले चाहिँ हुलुज्जत गर्ने, प्रहरीकै अगाडि कसैलाई कुट्न तम्सिने, प्रहरीकै अगाडि चाहिँ चाहिँदैन चाहिँदा प्रश्न गर्न कोही तयार हुने त के हो त यो व्यवस्था?
त्यसो भए ती व्यक्तिहरूले चाहिँ ज्ञानेन्द्र शाहीलाई कुटपिट गर्नु नै ठिक नै हो त?
होइन, ज्ञानेन्द्र शाहीलाई कुटपिट गर्नु ठिक होइन, गलत कुरा हो। कसैलाई पनि कुनै पनि कसै कुनै व्यक्तिले गल्ती गर्छ भने त्यो कानुनी राज्य छ भने कानुनी राज्यको कटघरामा ल्याउने हो त्यसलाई, कानुनले दण्ड दिन्छ त्यसलाई, कुनै व्यक्तिले दण्ड दिँदैन।
खै अहिलेसम्म त ल्याउन सक्नु भएन नि।
त्यही त त्यो राज्य कमजोर छ नि। यो राज्य चाहिँ विवेकयुक्त तरिकाले चलाएको भए के न्याय हो, के अन्याय हो, के गर्न हुने, के गर्न नहुने भन्ने कुरा शासक, यो शासन सत्ता चलाउने शासकहरूले चाहिँ आफूले थितिमा बसेर शासन चलाएको भए अरूलाई भन्ने हक हुन्छ उनीहरूलाई। अरूमाथि चाहिँ नचाहिँदा काम गर्ने मान्छेहरूमाथि, त्यस्ता व्यक्ति तत्त्वहरूमाथि हमला गर्न किन गरिस् भनेर धम्क्याउने अथवा त्यसलाई कानुनी कटघरामा ल्याउने हैसियत राख्छन् उनीहरूले। जो आफै फँसेको छ, जो चाहिँदा नचाहिँदा काम गरेर बसिराखेको छ, होइन, त्यो त देखियो नि त। त्यो ज्ञानेन्द्रलाई चाहिँ धम्क्याउनका निमित्त योजनाबद्ध ढङ्गले केही मान्छेहरू चाहिँ पठाएको, युवाहरूलाई पठाएको कुरा देखिएपछि यिनीहरूको कति कमजोर रहेछन् यिनीहरू शासकहरू, नेताहरू भन्ने कुरा त त्यहाँबाट देखियो नि, होइन? किनभने ज्ञानेन्द्र शाही केही पनि होइन। ज्ञानेन्द्र शाहीले जनताका मुद्दा, केही भ्रष्टाचारका मुद्दा उठाइदिएको मात्रै हो, होइन? एकजना ज्ञानेन्द्र शाहीसँग यत्र सङ्घर्ष गरेर आएका, 30औं वर्ष चाहिँ लडेर आएका भन्ने मान्छेहरू जो शासन सत्तामा छन्, सेना उनीहरूले चलाउँछन्, प्रहरी उनीहरूले चलाउँछन्, होइन, राष्ट्रिय अनुसन्धान उनीहरूले चलाउँछन्, होइन, उनीहरूका पार्टीका लाखौँ क्याडरहरू छन्। त्यत्रो शक्ति भएकाहरूले एकजना ज्ञानेन्द्र शाहीले पत्रकार सम्मेलनमा कुट्न जान आवश्यक छ?
भनेपछि तपाईँको विचार अनुसार चाहिँ यो राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि यो राज्य नै कस्तो भयो भने आफ्नो मर्यादाभन्दा राज्यका चाहिँ एउटा चाहिँ सिस्टम हुन्छन्, त्यो राज्यका सिस्टमभन्दा बाहिर गएर उनीहरूले चाहिँ शासन व्यवस्था सञ्चालन गर्न खोजेको हुनाले, होइन, त्यसरी चाहिँ शासन चलाएको हुनाले जनताले जुन ढङ्गको एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा विद्रोह गरिराखेको छ, त्यो विद्रोहको एउटा बिचको रूपमा त्यो विद्रोहलाई प्रतिनिधित्व गर्ने गरिकन ज्ञानेन्द्र शाही आएको हुनाले सत्तामा बस्नेहरूले, होइन, शासकहरूले चाहिँ अब हाम्रो अन्त्य चाहिँ हुने हो कि भन्ने खालको जुन एउटा मानसिक एउटा त्रास अथवा तनाव उहाँहरूमा जुन पैदा भयो, त्यो कारणले उहाँहरूले के गर्न हुने के गर्न नहुने भन्ने नै उहाँहरूले छुट्याउन सक्नुहुन्न। अहिले उहाँ फस्नु भएको छ।
जस्तो अनिल सर, जस्तो ज्ञानेन्द्र साई पनि एउटा चाहिँ ठुलो डिजाइनको रूपमा चाहिँ आइराख्नु भएको छ, एउटा चाहिँ हात्तीको देखाउने दाँत जस्तै भएर एउटा चाहिँ पूर्व राजा चाहिँ ज्ञानेन्द्रबाट परिचालित हुनुहुन्छ र जुन चाहिँ भारतीय रका एजेन्टहरू पनि भनेर चाहिँ उहाँलाई विभिन्न ठाउँमा चाहिँ भनिएको छ होइन। र उहाँको चाहिँ जुन नेपालको लागि नेपाली एउटा लोकप्रिय नारा छ, त्यो अभियानका केही साथीहरूले पनि पर्दाफास गर्नुभएको छ होइन। पत्रकार सम्मेलन गरेरै ती भित्रका साथीहरू बाहिर निस्कँदै गर्दाखेरि उहाँले पत्रकार सम्मेलनमै भन्नुभएको छ ज्ञानेन्द्र शाही चाहिँ यसरी यसरी परिचालित छ र नेपाल दर्शन पार्टीको एउटा सचिवको रूपमा पनि छ र त्यो पार्टी 2074 सालको लगभग जेठ 2 गते होला मलाई लाग्छ, 2074 साल चाहिँ एक्ज्याक्ट हो। त्यो 74 सालमा एउटा चाहिँ जुन दर्ता भइसकेको एउटा पार्टी हो त्यसको सचिव पनि हो भनेर चाहिँ पर्दाफास गर्नुभएको छ।
अब यो यस्तो कुरा हो, तपाईँले जे भन्नुभयो नि को कहाँबाट परिचालित छ के छ भन्ने कुरा, त्यो त राज्यले खोज्ने हो नि त। यी शासकहरू कहाँबाट, यी नेताहरू कहाँबाट परिचालित छन् है? यिनले आफ्नो धर्म संस्कृति सारा कुरा आफ्नो मौलिकताहरू मासेर अनि विदेशीका चाहिँ होली वाइन खान जानेहरू कहाँबाट परिचालित छन्? यो व्यवस्था ल्याउनका निमित्त कहाँ कसको साथ र सहयोग लिएर चाहिँ काम गरेको? यो धर्म हाम्रा धर्म मास्नका निमित्त होइन, त्यही राष्ट्र संस्थै मास्नका निमित्त। राष्ट्र संस्था यो कसैका बाउले बनाएको हो र? राष्ट्र संस्था त उनीहरूले देश निर्माण गरेर राजा भएका हुन्। उनीहरूले निर्माण गरेको देशभित्र छौँ नि हामी। कसले मैले बनाएको योगेश्वर भट्टराईको भट्टराईले मैले बनाएको, मेरा पुर्खाले बनाएको भन्नुहुन्छ उहाँले? भन्ने सक्ने आँट छ, हिम्मत छ? यो केपी ओलीले भन्न सक्नुहुन्छ? प्रचण्डले भनेर पत्याउँछौँ हामी? राष्ट्र संस्थाले निर्माण गरेको देश हो। राष्ट्र संस्था फेरि चाहिन्छ कि चाहिँदैन, ल्याउने कि नल्याउने, अनि के गर्ने, त्यो कुरा तपसिलको कुरा हो। निरङ्कुशताको कुरा गर्ने हो भने यिनीहरू जति निरङ्कुश कोही पनि छैन। राष्ट्र संस्थाले त 14 वर्षसम्म कमसेकम केपी ओलीलाई जेलमा राखेको रहेछ नि। हिजो केपी ओलीहरू, शेरबहादुरहरू, गिरिजाहरू सत्तामा हुँदाखेरि कति माओवादीको नाममा जेलमा मान्छे मारिए, कहाँ छन् आजसम्म ती बेपत्ता मान्छे खोजिएको छैन। को ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र चाहिँ बढ्ता दोषी, यी फटाहरू चाहिँ कम दोषी भन्ने अर्थ नलगाउनुहोस् तपाईँले। त ज्ञानेन्द्र शाहीकोबाट होइन, सुन्नुहोस् तपाईँ, ज्ञानेन्द्र शाही परिचालित छ, यहीँ कोबाट परिचालित छन्?
भनेपछि सबै सबै दोषी।
राज्य सत्तामा त यिनीहरू छन् नि। म कोबाट परिचालित छु? पत्ता लगाउने काम मेरो कि राज्यको? पत्ता लगाउनु पऱ्यो नि।
भनेपछि जस्तो योगेश
ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाही कहाँबाट पैसा खाइरहेछ, कहाँबाट चलिरहेको छ, राज्य किन चलाएको त यिनीहरू? को मान्छे आफ्नो नागरिक कुन कुन ठाउँबाट पैसा खान्छ, कसका हितका निमित्त काम गर्छ, होइन? यो देशका विरुद्ध गर्छ कि यो देशको हितका पक्षमा गर्छ कि अहित हुने पक्षमा गर्छ कि विदेशीका पैसा खाएर यो देशलाई भाँड्न खोजिराखेको छ कि होइन, समाजलाई भाँड्न खोजिरहेको, के गर्न खोजिराखेको छ, त्यो कुरा खोज्ने दायित्व राज्यको हो नि। उहाँहरूले किन नखोजे? खोज्नु पऱ्यो नि त्यो कुरा। त्यसो भएको हुनाले यो राज्य भनेको कस्तो हुन्छ भने राज्य सिस्टममा भयो भने दुनियाँ पनि सिस्टममा बस्छ, शासक सिस्टममा बस्यो अनुशासित भयो भने दुनियाँ पनि अनुशासनमा बस्छ। शासक चाहिँ होइन अराजक भयो, अशिष्ट भयो, असभ्य भयो भने दुनियाँ पनि असभ्य हुन्छ। शासकहरू गलत भएको हुनाले दुनियाँ है, दुनियाँ चाहिँ आज चाहिँदा नचाहिँदा काम गर्नका निमित्त पनि एकजना नागरिकले राज्यसँग चुनौती दिइरहेछ। यो इमेजिन गर्न सकिने कुरा, कल्पना गर्न सकिन्छ यो कुरा? एकजना सामान्य नागरिक राज्यको मन्त्रीलाई धम्क्याइरहेछ, राष्ट्रपतिलाई धम्क्याइरहेछ, यो कसले बनाएको स्थिति? यिनीहरूले हिजो ए ज्ञाने चोर देश छोड, वीरेन्द्र चोर देश छोड भने होइन, यिनीहरूले सिकाएको होइन। अनि यिनीहरूलाई भन्दा चाहिँ के अनौठो भयो त? अब जे सिकायो जनतालाई त्यही भने जनताले। यिनीहरू त्यसरी नै बदमासी गरेर आए, अनि अरू अरू बदमासहरूले पनि त्यसरी चाहिँ यिनीहरूलाई गाली गर्छन्, हटाउँछन् यिनीहरूलाई, भाग।
भनेपछि यो देशमा चाहिँ एउटा त्यस्तो राष्ट्रिय सपुत, जो राष्ट्रको सपुत साँच्चीकै देश बनाउने मान्छे चाहिँ छैन आजसम्म।
त्यो भएको भए मित्र, त्यो भएको भए सबैलाई है मिलाएर लैजान्थ्यो नि, सबैको अस्तित्वलाई स्वीकार गर्थ्यो नि। आज तपाईँ के जातिको भन्नुपर्ने, म के जातिको भन्नुपर्ने, तपाईँको घर कहाँ हो भन्नुपर्ने, तपाईँको भूगोल कहाँ हो भन्नुपर्ने, होइन? तराईमा चाहिँ जान नसकिने टोपी लगाएर, होइन, पहाडमा चाहिँ जान नसकिने धोती लगाएर, होइन, थारू चौधरीहरूका बस्तीमा जान यो के बनाएको देश? यिनीहरू नेताहरूले बनाएको होइन, होइन? बदमास त यिनीहरूले गरे हो नि। यी भाषा, धर्म, संस्कृति, सभ्यता पुराना हुने थिए।
तर संरक्षण थिएन हिजो राज्य व्यवस्था।
लिम्बूका सुन्नुहोस् न, संरक्षण थियो कि थिएन, अथवा संरक्षण राज्यले गर्यो कि गरेन, होइन? राज्य भनेको राजाले मात्र चलाउँदैन थियो, त्यहाँ पनि मान्छे हुन्थे। लिम्बू पनि राज्यमा थिए, गुरुङ पनि थिए, मगर पनि थिए, थारू पनि थिए, बाहुन पनि थिए, होइन, छेत्री पनि थिए, सबै थिए।
तर मैले एउटा स्पष्ट उदाहरण तपाईँलाई दिन चाहन्छु।
त्यसो भए
जस्तो हिजोको राज्य व्यवस्था चाहिँ जस्तो 2007 साल भन्दा अलिकति अगाडिकै कुरा गरौँ, राणा शासन जतिखेर थियो त्यतिखेर जस्तो 123वटा भाषा मैले भनेर यहाँलाई उदाहरण पेस गरेँ, उदाहरण होइन स्पष्ट रूपमा अहिले किटान भइसकेको त्यो चिजहरूमध्येका धेरै आदिवासीहरूको भाषा सम्बन्धित निकायमा गएर एउटा सामान्य चाहिँ प्रशासन कार्यालयमै आफ्नो भाषामा चाहिँ कुराकानी टकसो गर्दै गरेको भेटिएको खण्डमा गाई खाने भाषा नबोल्नुहोस्, होइन मान्छे खाने भाषा नबोल्नुहोस् भनेर चाहिँ हेपिएका थिए, दबिएका थिए। त्यो त तपाईँ हामीले सबैले भोगेर आएका छौँ नि त।
त्यो यस्तो हो, त्यो के हो भने त्यो हाम्रो सामाजिक कुरीति हो है, त्यो सामाजिक कुरीति हो। त्यसलाई चाहिँ त्यो राजाका टाउकोमाथि हाल्न मिल्दैन, राणाका टाउकोमाथि हाल्न मिल्दैन है।
राज्य व्यवस्था त्यस्तो थियो।
राज्य व्यवस्थाको चरित्र त्यस्तो थियो, सामाजिक चरित्र त्यस्तो थियो। उदाहरणको लागि म कर्णालीमा जन्मेको मान्छे, मेरो मातापिताले अहिले पनि त्यहाँको चाहिँ दलित दाजुभाइलाई त्यो घरभित्र छिर्न दिनु हुँदैन है। माओवादी युद्धको बेलामा चाहिँ जबरजस्ती गरेर चाहिँ जनै काटेर छेत्री बाहुनहरूका जनै चुडालेर टुप्पी काटेर माओवादीले भित्र छिरायो ती दाजुभाइहरूलाई, दलित दाजुभाइहरूलाई। तर अहिले फेरि पुरानै ठाउँमा पुगिसक्यो उनीहरू, होइन? त्यसो भएको हुनाले तर म त मान्दैन नि, काठमाडौँमा आएका दलित दाजुभाइहरू, मेरो जिल्लाका दाजुभाइ, अरू अन्य क्षेत्रका दाजुभाइहरू मेरो घरमा सँगै बस्छौँ, म पाहुना बोलाउँछु, सँगै बस्छौँ, खान्छौँ, होटलमा बस्छौँ सँगै खान्छौँ, चिया खान्छौँ सँगै खान्छौँ, दाल भात खान्छौँ सँगै खान्छौँ, होइन? त्यो परिवर्तन त क्रमशः हुने कुरा हो नि। मैले बुझेँ कि यो मान्छे त एउटै हो नि, रगत एउटै हो, किन यो भेद भनेको यो सामाजिक कुरीति रहेछ, यसलाई हटाउनुपर्छ भन्ने मलाई चेतना आयो।
एउटै हो, एउटै हो।
म त्यसका विरुद्धमा छु, मैले त्यो कहिले पनि गर्दिनँ। तर मेरो आमाले मेरो बाउले त मान्दैन नि, होइन?
मान्दैन।
त्यो मेरा आमा बाउ समाप्त भएपछि नयाँ ढङ्गको पिँढीले जुन कुरा हामीले अवलम्बन गऱ्यौँ त्यो अटोमेटिकली त्यो सिस्टममा जान्छ। यहाँ कसैले जबरजस्ती गरेर जाने होइन, जबरजस्ती गऱ्यो भने विद्रोह हुन्छ।
मैले गल्ती गरेँ मान्नुहोस् होइन, तर मलाई जबरजस्ती गरेर तैँले चाहिँ गल्ती गरिस् होइन, अब तैँले यो दण्ड भोग्नुपर्छ भनेर तपाईँले मलाई जबरजस्ती गरेर, मलाई व्यक्ति हौँ ठिक छ, मलाई त गर्न सक्नु होला, तर सिङ्गो समुदायमाथि तपाईँले जबरजस्ती गर्नुभयो भने त्यसको प्रतिरोध गर्छ उसले।
अँ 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 अँ
अन्याय गरे पनि अन्यायले पनि प्रतिरोध गर्ने ऊ चाहिँ बाध्य हुन्छ।
अँ
त्यसो भएको हुनाले त्यो तरिका होइन। जुन सामाजिक कुरीतिहरू थिए ती कुरीतिहरू अब बिस्तारै हट्दैछन्।
अँ
आजको समाजमा कसैले त गाई खाने, त चाहिँ भैँसी खाने, त चाहिँ कुखुरा खाने, त चाहिँ खसी खाने होइन, त चाहिँ दाल खाने, त भात खाने, त जनै नआउने, त अब त्यस्तो कुरा गरेर पनि आजको युगमा आज विश्व कहाँ पुग्यो टेक्नोलोजी हेर्नुहोस् त, हामी त अहिलेसम्म पनि यस्तो घिनलाग्दो
त्यही आजको युग त फेरि तपाईँ हामीले जसरी चाहिँ विरोध गरिरहेका छौँ हाम्रो राज्य पक्षको होइन, जुन चाहिँ राज्य चलाउने अहिले जस्तो प्राइम मिनिस्टर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी, प्रचण्ड होइन लगायतका टिम लडेर नै ल्याउनु भएको हो नि त यो स्वतन्त्रता त।
होइन। जसले लडेर ल्याउनु भए पनि के फरक पर्यो त? राम्रो भएको छ नि। अब यो विरुद्ध यो चाहिँ हटाउनु पर्यो, यो चाहिँ नराम्रो भयो भनेको छैन नि त कसैले पनि। राम्रो गरौँ न त भनेको, ठिक छ, नराम्रो कुरालाई चाहिँ हटाउँ होइन, राम्रो कुरालाई चाहिँ अगाडि लैजाउँ
ठ्याक्कै एउटै शब्दमा भनिदिनुहोस्, जस्तो उहाँहरूले अहिले राज्य चलाइराख्ने हाम्रो राज्य व्यवस्थाका राज्यका विभिन्न निकायका व्यक्तित्वहरूले होइन, हाम्रो माननीय ज्यूहरूले गर्न नसकेको कुरा चाहिँ के छ,
होइन। उहाँहरूले गर्न नसकेको सबभन्दा ठुलो उहाँले गर्न नसकेको र गर्नै पर्ने कुरा के हो भने तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावनालाई बुझ्नुहोस्।
गर्नै पर्ने चाहिँ?
शासकको काम त्यो हो, जसले आफ्ना दाजुभाइ दिदी आफ्ना देशका चाहिँ नागरिकहरूको भावना अनुसार शासन गर्नका निमित्त तयार हुँदैन, आफ्नो देशका चाहिँ जनताको दुःख सुख हेर्नका निमित्त चाहिँ तयार हुँदैन, पक्षपातपूर्ण ढङ्गले शासन व्यवस्था सञ्चालन गर्छ।
हो
त्यस्तो शासन व्यवस्था न त्यो लोकतन्त्र हुन्छ न त्यो प्रजातन्त्र हुन्छ, केही पनि हुँदैन। त्यो फटाहरूको चाहिँ त्यो चाहिँ ढाँट्ने चाहिँ खेलो मात्रै हुन्छ। त्यसो भएको हुनाले आज नेपाली जनता चाहिँ हरेक चाहिँ धेरै उपलब्धिहरू पनि छन्, भएका छन्, नभएको होइन।
पक्कै पनि, पक्कै पनि।
नेताहरूले जेल बस्नु भएको छ, नेताहरूले सङ्घर्ष गर्नु भएको छ, सारा कुरा गर्नुभएको हो नि त। तर त्यो कुरालाई इन्कार गर्न सकिँदैन, त्यो त गर्नुभएको हो।
हो
तर जे कुरा हिजो भन्नुभएको थियो, जे कुरा हिजो गर्ने भनेर जनतालाई भनिएको थियो, त्यो कुरा त उहाँहरूले गर्नु भएन। आफ्नो सुख सुविधामा उहाँहरू चाहिँ फस्नुभयो, आफ्ना शाखा सन्तानलाई पोस्नेतिर फस्नुभयो। आज कुन चाहिँ जाति अथवा कुन चाहिँ नेपालीले नेपालका नेताहरूले ल्याएको चाहिँ उपलब्धि चाहिँ यो हो, हामीले छोड्न नमिल्ने भन्ने उपलब्धि चाहिँ के हो? केही दुई चारवटा उपलब्धिहरू छन्। हामीले वाक स्वतन्त्रता पाएका छौँ, प्रेस स्वतन्त्रता छ होइन, मौलिक अधिकारका कुरा छन्, तर त्यो व्यवहारमा लागू छैन होइन। जनताले केही पनि पाएको छैन, न सुरक्षा पाएको छ, न शिक्षा सहज पाएको छ, न स्वास्थ्य सहज पाएको छ। जनताले चाहिँ विदेशमा गएर चाहिँ 80 लाख नेपालीले बाहिर काम गर्नुपर्ने, त्यहाँबाट कमाएर पठाएको रेमिटेन्सबाट नेताहरूले थाइल्यान्ड, ब्याङ्कक, अमेरिका, जापान उपचार गर्नुपर्ने होइन। जनतालाई त खै त उपचार होइन, सोलुखुम्बुकालाई उपचार खै, सोङ्खुवा सभाका चाहिँ भिरमा लड्नेहरूका जनताको लागि उपचार खै, मेरो कर्णालीका चाहिँ भिरमा लड्ने जनताको लागि उपचार खै होइन। जनतालाई शिक्षा छ? सहज छैन।
छैन।
स्वास्थ्य छ? छैन। शिक्षा चाहिँ वर्गीय छ, धनीका छोराछोरीहरूले बोर्डिङमा पढ्ने होइन, महँगा चाहिँ शिक्षालयमा पढ्ने, गरिबका छोराले त्यही चाहिँ सरकारी स्कुलमा पढ्ने, त्यो पनि पार्टीको कार्यकर्ता हुने, त्यसले स्कुल नजाने, मास्टरले नपढाउने, नेता बन्ने त्यो। अनि के गर्या? यो त झन् वर्गीय चाहिँ एउटा समाजलाई अरू चाहिँ विकराल एउटा वर्गीय समाजको रूपमा रूपान्तरण गर्ने काम भयो। धनी वर्ग, ठालु वर्ग चाहिँ जहिले पनि सत्तामा बस्ने, शक्तिमा बस्ने, अनि गरिबहरूले सधैँभरि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार यी यावत कुराहरू अपमानित जिन्दगी बाँच्नुपर्ने व्यवस्था चलाउनेलाई लोकतन्त्रवादी भन्न मिल्छ? मेरो प्रश्न त्यो हो। त्यसो भएको हुनाले उहाँहरूले गरेको योगदान, त्याग, तपस्या प्रजातन्त्रका लागि जे गर्नुभयो त्यो सराहनीय छ, तर जे गरौँला भनिएको थियो त्यो नगरेको हुनाले उहाँहरूमाथि आरोप लाग्छ। यो खबरदारी गर्नुपर्छ नेपाली जनताले।
खबरदार गर्नुहुन्छ। अनि जस्तो कतिपय तपाईँका टकसोहरूमा अलिकति ज्यादा आलोचना, जस्तो हामीले विश्लेषण गर्दाखेरि चाहिँ हामी तर्फबाट ज्यादा अलिकति मान्छे यहाँले भने जस्तै कमी कमजोरी त हरेक मान्छेकै हुन्छ होइन, हुन त, तर पनि उहाँहरूले ठुलै कमजोरी गर्नुभयो, ठुलै तपाईँले पनि बढी आलोचना गरिराख्नु भएको हो कि जस्तो आलोचना मात्रै गरेर उहाँहरू सच्चिनुहुन्छ कि त कतै होइन?
यस्तो हुन्छ हेर्नुहोस्, म एउटा आम नागरिक हुँ होइन।
हो
मैले आलोचना गर्ने भनेको त्यो मेरो कुनै त्यो मतलब मेरो मकैबारी कसैले चाहिँ फाँडिदिएको हुनाले अथवा मेरो कुनै घरबारी कसैले लुटिदिएको हुनाले मात्रै मैले आलोचना गर्ने भन्ने होइन।
अह
आम नेपाली जनताले के भनिराखेका छन्? म त आफू पनि एउटा सञ्चार क्षेत्रमा चाहिँ लामो समय काम गरेर आएको हुनाले हामीले जनताको आवाजलाई प्रतिनिधित्व गरेर बोल्ने हो।
हो
मैले अहिले आलोचना गरेको भनेको मैले यो सरकारलाई गाली गरेँ, मैले नेताहरूलाई गाली गरेँ अथवा मैले मन्त्रीलाई गाली गरेँ। यो किन गाली गरेको त भन्दा के आज जनताले चाहिँ हाई हाई गरेर ताली बजाइरहेछ, यी असल मान्छे हुन् भनिरहेछ त? भनिरहेको छैन।
मैले त्यही जनताको प्रतिनिधित्व गरेर मैले आलोचना गरे हो। मेरो कसैसँग अब म एकजना आम नागरिक, न मेरो पार्टी छ होइन, न म सत्तामा जानका निमित्त कुनै कुनै धन्दा चलाइराखेको छु होइन, मेरो त केही पनि छैन नि त होइन। म त एउटा कन्सियस नागरिक मात्रै हुँ। मेरो आलोचना भनेको आम नागरिकको आलोचना सोसर हो। त्यसो भए उनीहरू मेरो आलोचनाबाट त सिक्नु पर्यो, नेताहरूले सिक्नु पर्यो।
सच्चिनु पर्यो।
मैले भने नि उहाँहरूले शिक्षा जनतालाई किन सहज दिनु भएन? शिक्षा चाहिँ बोर्डिङ स्कुल उहाँहरूकै पार्टीका बोर्डिङ स्कुल छन् होइन। जनतालाई स्वास्थ्य सहज किन दिनु भएन? पार्टीका अस्पताल छन्, त्यो किन गरे उहाँहरूले? त्यो मैले भन्दाखेरि चाहिँ बढी आलोचना हुन्छ। नेताहरूले भ्रष्टाचार गरेका छन्, त्यत्रो सुनकाण्डका सुन के अरे बोक्ने भरिया पनि समातिएको छ, सुन ल्याउने तस्कर पनि समातिएको छ, सुन कोही भन्दा छैन भन्नुहुन्छ प्रधानमन्त्री। सुन बोक्ने पनि समातिएको छ, सुन ल्याउने साउ पनि समातिएका छन् तस्करहरू, तर सुन खै भन्दा छैन भन्नुहुन्छ होइन। एकजना अबोध चेली बलात्कृत हुन्छ, उसको हत्या हुन्छ, अनि ती हत्याराहरूको खोजी गर भनेर जनता चाहिँ आन्दोलित हुन्छन्, अनि प्रधानमन्त्रीले धम्क्याउनुहुन्छ, 12 वर्ष लाग्न सक्छ भन्नुहुन्छ। अनि यस्तो कुराको आलोचना हामीले गर्दा बढी आलोचना हुन्छ र भ्रष्टाचार गरेका कति भ्रष्टाचारहरू, अख्तियारको आयुक्तले भ्रष्टाचार गरेका छ होइन, मन्त्रीले भ्रष्टाचार गरेका छ, खै उहाँले कारवाही गरे गर्नुभयो? त्यही भारतमा पनि तपाईँले देख्नुभयो भने पी चिदम्बरम भन्ने पूर्व चाहिँ वित्तीय मन्त्री, उनलाई जेल हालेको छ है। पाकिस्तानमा चाहिँ 3-3 जना चाहिँ जेल बसेका छन्, चाइनामा चाहिँ फाँसी हुन्छ होइन। किन नगरेका थिए? कम्युनिस्ट आवरण मात्रै भए पनि त कमसेकम उहाँले गर्छु भन्नुभयो, गर्नु पर्दैन। जनताको रोजीरोटीका निमित्त जम्मा भएको राजस्व चाहिँ भ्रष्टाचार गरेर खानेहरू कतिजनालाई समाउनु भयो उहाँले? कतिजनालाई कटघरा हाल्नुभयो त्यो सम्पत्ति खोसेर तपाईँ हामी जस्ता गरिबहरूलाई दिनुभयो? त्यो केही पनि उनीहरूले नगरे हुनाले मैले जनताको चाहिँ पक्षबाट जनताले भोगिरहेको पीडाको प्रतिनिधित्व गरेर आलोचना गरे। यो कसैसँग पूर्वाग्रह राखेको आलोचना होइन। जनता बोल्न सक्दैन, म सक्छु। आज जम्मा तपाईँ ज्ञानेन्द्रका पछाडि मान्छे लागेर यिनीहरूलाई गाली गरे के हुन्थ्यो? जनता होइनन्। रवि लामिछानेलाई चाहिँ तपाईँको चितवनमा चाहिँ आफ्नो खानापिना दाना पानी बोकेर होइन छातीमा गोली थाप्नका निमित्त तयार भए, किन भए जनता? ती जनता होइन? त्यो को हुन्थ्यो? हिजो उहाँहरूलाई भोट दिने कसैले काङ्ग्रेसलाई दियो होला, कसैले कम्युनिस्ट भन्नेलाई एमाले दिए त होला नि त। ती भोट नहाल्ने जनता हुन् त ती सबै राजावादी, सबै मण्डली। आफू चाहिँ गतिला काम नगर्ने, शासन सत्ता गतिलो ढङ्गले सञ्चालन नगर्ने, जथाभावी गर्ने, देश लुट्ने, जनता मार्ने, हजारौँ जनता मारेको छ, हिसाब किताब छैन। अरबौँ अरब राज्यको ढुकुटीमा भ्रष्टाचार गरेको छ, त्यसको हिसाब किताब छैन। जनतालाई रोजीरोटीको व्यवस्था छैन, रोजगारीको व्यवस्था छैन, शिक्षा छैन, स्वास्थ्य छैन, मनपरी गरेर शासन व्यवस्था चलाउने। अनि हामीले चाहिँ आलोचना गर्दा बढी भयो भन्ने कसले भन्छ बढी भयो? तपाईँले बढी भयो भनेर मान्छु म। तपाईँ जस्तो सञ्चारकर्मीहरूले यस्तो कुराहरूलाई उठाउनुपर्छ जे मैले उठाइरहेको छु। अनि मात्र तपाईँलाई आज ज्ञानेन्द्र शाहीलाई किन यत्रो जनता हाई हाई गरिरहेछन्? अनिल योगी पछाडि किन लाग्दैन? ज्ञानेन्द्र शाहीले जनताको आवाज बोल्यो, भ्रष्टाचार हुनु हुँदैन मात्र भन्यो उसले। भ्रष्टाचारले कारवाही त गरिरहेको छैन नि। कारवाही गर्ने काम कसको? राज्यको होइन। कहाँ कहाँ भ्रष्टाचार भएको छ भनिरहेछ नि त ज्ञानेन्द्र शाहीले। त्यहाँ त्यहाँ राज्यले अख्तियार त्यहाँ पुग्नु पऱ्यो नि, त्यहाँ सेना पुग्नु पऱ्यो, प्रहरी पुग्नु पऱ्यो, को को पुग्नुपर्ने भ्रष्टाचार निवारण सम्बन्धी आयोग के अरे संस्थाहरू छन् नि राज्यका, त्यहाँ पुगेर कारवाही गर्नु पऱ्यो नि त। के होइन भन्नु पऱ्यो, ए यो बदमास रहेछ, यसले त नचाहिने कुरा भ्रष्टाचार नभएको कुरा भन्यो यसले भन्नु पऱ्यो नि त। महालेखाले दिएको चाहिँ प्रतिवेदनका आधारमा उसले यहाँ यति बेरोजु भयो, यति भ्रष्टाचार भयो, सारा कुरा देखाइरहेछ। ज्ञानेन्द्र शाहीले राज्यको आँखा छैन? एउटा ज्ञानेन्द्र शाही त्यति आँखा देख्ने, यी त अन्धा हो नि शासनमा बस्ने, आँखा छैनन्, विचार छैन, सोच छैन, दृष्टिकोण छैन, त त्यसो भए सत्तामा किन बस्या त?
जस्तो भ्रष्टाचारको न्यूनीकरणको लागि उहाँले उठाउनु भएको एजेन्डामा त हामी पनि सपोर्ट गर्छौँ होइन, सबैले सपोर्ट गर्छौँ।
सबले सपोर्ट गर्नुपर्छ।
तर उहाँले पनि र चाहिँ जस्तो तपाईँलाई पनि आग्रह गर्छु, जस्तो हिजोदेखि नै जुन राज्य सत्तामा बस्नेहरूले चाहिँ भ्रष्टाचार चाहिँ मौलाइरहेको छ, जस्तो अहिलेको सरकारले मात्रै होइन कि हिजो ज्ञानेन्द्रको, वीरेन्द्रको होइन, त्योभन्दा पनि अझ चाहिँ 2007 सालभन्दा अगाडिकै कुरा गरौँ न होइन, यहाँ जतिखेर चाहिँ राणा शासन थियो त्यतिखेरदेखि नै भ्रष्टाचार त हुँदै आएको नै हो। जसले गर्दाखेरि जस्तो अहिले पनि हरेक खालको टिका टिप्पणी आइरहेको छ। ज्ञानेन्द्र शाह जो पूर्व राजा, उहाँले त नेपालको चाहिँ जनताको एउटा ट्याक्सबाट उठेको रकमको प्लेन भाडा तिरे चढेको समेत तिरेको छैन भन्ने खालको टिप्पणी पनि आइरहेको छ। यो विषयमा चाहिँ तपाईँहरू वकालत गर्नुहुन्छ गर्नुहुन्न?
अब उहाँले राजगद्दी छोडेको, उहाँहरूले निकालेकै 12-13 वर्ष भइसक्यो।
हजुर।
12-13 वर्षसम्म चाहिँ त्यो किन नउठाएको? यदि त्यो राजा ज्ञानेन्द्र राजा हुँदा चाहिँ हिँडेको हो भने अब त्यसो भए योभन्दा अगाडि राष्ट्रपति रामवरण यादवले कति कति प्लेन चढे, कहाँ कहाँ तिरेनन्, विद्या भण्डारीले कहाँ कहाँ तिरेका छैन होइन, त्यो परमानन्द झाले कहाँ कहाँ तिरेनन्, के के गरे, त्यो पनि खोजी गर्ने अर्को कोही आउला नि त। अब यो चाहिँ बदनियतपूर्ण चाहिँ एउटा प्रतिक्रिया हो यो है।
शासन सत्तामा अलिकति चाहिँ हलचल आएपछि हामी चाहिँ अब रहँदैन क्या भनेर त्यो तथाकथित क्रान्तिकारिता प्रदर्शन गर्न गरिएको। ज्ञानेन्द्र शाहले तिरेको छैन। ज्ञानेन्द्र शाह राजगद्दीबाट हटिसकेपछि राष्ट्र प्रमुख हुँदा हो भने त्यो अलग कुरा हो है, यो उठाउँछु भन्ने कुरा वाहियात कुरा हो, फगत कुरा हो, यो बेइमानहरूको तर्क हो होइन। त्योभन्दा पछि चाहिँ ज्ञानेन्द्र शाहले कुनै प्लेन चढेर पैसा नतिरेको बक्यौता छ भने असुल गर न ल। त्योभन्दा राजा हुँदा राष्ट्र प्रमुख विद्या भण्डारीको असुल गर्नुपर्छ।
त्यो पनि राज्यकै काम हो।
त्यसो भएपछि रामवरण यादवको असुल गर्नुपर्छ। रामवरण यादवले बिरामी नभएको नक्कली बिरामी पल्टेर जापान गएर करोडौँ रुपियाँ खानु भएको छ, खर्च गर्नुभएको छ, त्यो पनि असुल गर्नुपर्छ। केपी ओलीले कति खर्च गर्नुभएको त्यो पनि असुल गर्नुपर्छ। भोलि शाखा सन्तानबाट असुल गर्छ भोलि राज्यले, नेपाली जनताले गर्छन् त्यो कुरा है। त्यसो भएर त्यस्ता ती नौटङ्की तर्क दिएर कुनै अर्थ छैन। यदि हो भने तिर्नु पर्यो राजाले, यदि हो भने मन्त्रीले जुन तर्क दिएका छन् नि उहाँले तिरेका छैन भने ल्याउ न, त्यो भनिरहनुपर्छ, असुल गर न भित्र। राज्यको काम त्यो प्रचार गर्ने हो र राजाले तिरेको छैन अर्काले तिरेको छैन गर्छौँ के भने त्यो गर्न, भित्रभित्रै गर्न, कसले तिरेको छैन ढुकुटी जम्मा गर, जनतालाई बलियो बना, शिक्षा सजिलो दे, स्वास्थ्य सजिलो दे, काम गर्न। भाषण गर्नलाई चाहिँ मन्त्री बन्नुपर्छ। मै कति जानेको छु नि भाषण गर्नलाई। मन्त्री बन्नुपर्छ भाषण गर्न, प्रधानमन्त्री बन्नुपर्छ। त्यहाँ बसेपछि त काम गर्ने हो, कम बोल्ने बढी काम गर्ने, काम गर्ने, त्यहाँ भाषण गर्ने होइन, रिबन काट्न जाने होइन।
भाषणले होइन कामले चल्छ अब राष्ट्र।
जनताका दुःख काट्ने, जनताका चाहिँ शिक्षामा आएको दुःख काट्ने है, स्वास्थ्यमा भएको दुःख काट्ने, कहाँ कहाँ जनताका समस्या छन् त्यहाँ त्यहाँ जाने, बढी नबोल्ने, धेरै थुतुनो चलाउने भनेको हामी जस्ता काम नभएका मान्छेहरूले होइन।
रिबन काटेर मात्रै देशको विकास हुँदैन अब।
सत्तामा बस्ने, भाषण गर्दै भाषण गर्दै उखान तुक्का हाल्दै हँसाउँदै नाच्दै, त्यो राउतेले पनि गरेको छैन यस्तो त। बेमानहरू यिनीहरू, सिल्ली भन्छु म त अर्को भाषामा, विवेकहीन भन्छु म यिनीहरूलाई। सत्तामा बसेपछि त आफ्नो इज्जतमा बस, जनताको नजरमा चाहिँ नराम्रो नदेखियाओ है, यी त असल मान्छे रहेछन् है भनेर जनता पनि डराओस्, एउटा संस्कार सिकोस् उनीहरूबाट। बोल्दाखेरि पनि ठिक्क बोल, धेरै नबोल, बोले पनि राम्रो कुरा बोल, सबैलाई पाच्य हुने कुरा बोल, जनताको बिचमा फाटो आउने कुरा नगर, जनतालाई मिलाउने कुरा गर, जनतालाई जुधाउने कुरा नगर। आफ्नो धर्म संस्कृति सभ्यता थामिराख्न सबैलाई चाहिँ कसलाई के के चाहिन्छ त्यो देऊ, धर्म धान्न के चाहिन्छ देऊ, समाज धान्न के के चाहिन्छ देऊ है, जनताको जीवन कसरी सजिलो बनाउने त्यो देऊ। राज्यमा बसेर त दिने हो नि, दिने, जनतासँग कर उठाउने अनि भाषण गरेर ठुल्ठुला कुरा गर्ने, यो त बेइमानी हो नि त। यस्तो त विवेकहीन मान्छेले मात्रै गर्छ यस्तो काम, विवेक हुनेले गर्दैन यस्तो काम। त्यसो भए राम्रो कुरा भएन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि र यो विचारको लागि म हृदयदेखि नै यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, मलाई पनि मौका दिनुभयो, तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी सत्यका पक्षमा लागौँ, न्यायका पक्षमा लागौँ, जनताका पक्षमा लागौँ विशेष गरी है। एकजना चाहिँ ज्ञानेन्द्र शाही, एकजना पत्रकारिता गरेको रविका पछाडि लाखौँ मान्छे चाहिँ जीवन दिनका निमित्त तयार हुने होइन, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने भयो नि त। अनि यत्रो नेताहरूले यो अपमान बेहोर्नु पर्ने केही कारण छ। यो कारणको खोजी हामीले गरेर हुँदैन, उहाँहरूले नै खोज्नुपर्छ। अनि मात्रै हामी जस्तो मान्छेले पनि इज्जतपूर्वक सम्मानसहित उहाँहरूलाई केही आलोचना गर्ने कुरा हुन्छ। नभए उहाँहरू चाहिँ मनपरी गर्दै जाने अनि हामीले चाहिँ आलोचना चाहिँ गर्न नपाइने अथवा चाहिँ बोल्नै नपाइने भन्ने हुँदैन। प्रजातन्त्र हो होइन। अब यो प्रजातन्त्रको चाहिँ कसै विकल्प छैन, तर नेताहरूको चाहिँ विकल्प छ। नेताहरूको विकल्प खोज्नुपर्छ, प्रजातन्त्रको विकल्प होइन। अब यो सञ्चार माध्यम कसैले बन्द गर्छु भन्यो भने त्यो सिद्धिन्छ है। यो कुनै ओलीले दिएको, यो कुनै काङ्ग्रेसले दिएको, देउवाले दिएको, प्रचण्डले दिएको हो र यो त विश्वले चाहिँ हामीलाई विकसित राष्ट्रले उत्पादन गरेर टेक्नोलोजी लिएर आज रोजीरोटी चलिरहेको छ। तपाईँको यही खोसिदियो भने के हो त? रोजीरोटी खोसेपछि त प्रजातन्त्र भनेकै त्यही हो नि होइन। त्यसो भएको हुनाले यी यस्ता कुराहरूमा उनीहरूले ख्याल गर्नुपर्छ, शासकहरूले ख्याल गर्नुपर्छ भन्ने मेरो अन्तिम उनीहरूलाई सुझाव हो। यदि उनीहरू सुध्रिन चाहँदैन भने राणा गए, राजा गए, यिनीहरू पनि जान्छन्, अर्को आउँछ नि। यिनीहरू नै आदि र अन्त्य त होइनन्। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।